त्यसकारण नेकपा एमाले मुलुकको पहिलो शक्ति मात्रै होइन। यो बजारमा के कुरा निस्क्यो भन्ने कुरा ठुलो कुराहरू होइन, त्यो सहमतिमा अक्षरश पालना हुन्छ।
नमस्कार। नेकपा एमाले सम्पर्क समन्वय कमिटी अन्तर्गत रहेको यस IT विभागद्वारा सञ्चालित युट्युब च्यानलमा तपाईहरु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत छ। हामीले यस च्यानल मार्फतबाट नेकपा एमाले सम्पर्क समन्वय अन्तर्गत रहेका नेता तथा कार्यकर्ताहरूको राजनीतिक र आर्थिक जीवनहरूलाई पस्कँदै आएका छौँ। आजको यस एपिसोडमा हामीले नेकपा एमाले सम्पर्क समन्वय कमिटी संयोजक कमरेड श्याम बस्नेतको राजनीतिक जीवनको बारेमा छलफल गरिरहेका छौँ। तसर्थ आजको यस भिडियोलाई पनि तपाईँले मन पराइदिनुहुन्छ भने पूर्ण आशाका साथ बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथसाथै हामी पनि नयाँ छौँ, यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने यो च्यानल पनि सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। श्याम कमरेड, हजुरलाई स्वागत छ।
धन्यवाद।
अहिलेको राजनीतिक स्थितिलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
मुख्य गरी नेपालको राजनीतिलाई स्थायित्वतिर अगाडि बढाउनको लागि नेकपा एमालेका सधैँ पार्टी अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसको पार्टी अध्यक्ष शेरबहादुर देउवाको बीचमा समझदारी यो भयो कि अब मुलुकले राजनीतिक स्थायित्वको बाटोबाट अगाडि बढ्नुपर्छ, मुलुकले समृद्धिको उचाइ प्राप्त गर्नुपर्छ। त्यो उचाइ प्राप्त गर्नको लागि राजनीतिक स्थायित्व चाहिन्छ। त्यो स्थायित्व ठुला राजनीतिक पार्टीहरूले मात्र गर्न सक्छन्।
अनि बजारमा त दुई ठुला राजनीतिक बीचमा चाहिँ हल्का तिक्तता त अहिले देखा परिएको छ भनिएको छ, यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
यो बजारमा के कुरा निस्क्यो भन्ने कुरा ठुलो कुराहरू होइन, तर एउटा ठुला राजनीतिक पार्टीहरूको बिचमा एउटा समझदारी भएको छ र आफ्नो टिओआर अथवा आफ्नो समय अवधिमा नेकपा एमाले कतिसम्म शासन गर्ने र नेपाली काङ्ग्रेसले कहिलेसम्म शासन गर्ने यो समझदारी पहिल्यै भइसकेको छ। यो समझदारीको अक्षरश पालना गर्नुपर्छ र हाम्रो पार्टीको अध्यक्षले आफ्नो समय सकिसकेपछि शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेर पहिल्यै भनिदिइसक्नु भएको छ। त्यसकारणले यस्तो स्थिति देखिसकेपछि राष्ट्रिय माफियाहरू मात्र होइन, राष्ट्रिय शक्तिहरू मात्र होइन, अन्तर्राष्ट्रिय शक्तिहरू पनि यो सरकारको स्थायित्व दिन नचाहनेहरू यो सरकार असफल भयो अथवा सरकारलाई कमजोर बनाउन खोजिराखेको अवस्था देखिन्छ।
अहिलेको दुई ठुलो राजनीतिक दलको गठबन्धनमा नेकपा एमालेबाट त त्यस्तो केही पनि समाचारहरू बाहिर आएको छैन, तर नेपाली काङ्ग्रेसभित्र दुई खेमा त प्रष्टसँग देखिसक्यो। यो बागमती प्रदेशको अब सत्ता सञ्चालन पनि यस्तो गतिविधि देखा परिसक्यो, यसले सङ्घको सरकारलाई केही प्रभाव पर्छ जस्तो तपाईँलाई लाग्दैन?
पर्दैन, किनभने नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचको एउटा राष्ट्रिय सहमति बनेको छ। त्यो सहमतिमा अक्षरश पालना हुन्छ, दुईटै राजनीतिक पार्टीले पालना गर्छन्। र बागमती प्रदेशको अहिलेको जुन मामिला हो यो नेपाली काङ्ग्रेसको संसदीय दलभित्रको मामिला हो।
तपाईँले यसो भनिरहँदाखेरि नेपाली काङ्ग्रेसका शेखर ग्रुपले त सङ्घको सरकारमा एमालेसँग जुन किसिमले नेपाली काङ्ग्रेसले सत्ता सहकार्य गरेको छ यो सन्तुष्टिपूर्वक अगाडि बढेको छैन भन्ने जस्तो समाचार बाहिर ल्याएको छ नि।
त्यो नेपाली काङ्ग्रेसको बीचको आन्तरिक कुरा हो र नेपाली काङ्ग्रेसमा एउटा प्रजातान्त्रिक पार्टी हो, त्यसमा आफ्नो कुराहरू राख्न सक्छन्। तर शेखर कोइरालाको त्यो जुन अभियानले नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो सरकारमा कुनै अप्ठ्यारो पर्छ भन्ने मलाई लाग्दैन।
हामीले सम्पर्क समन्वयलाई अझ कसरी व्यवस्थित गर्न सक्छौँ भनेर उहाँलाई यो विषयवस्तुमा प्रश्न सोधेका थियौँ। अब सुन्नुहोस् उहाँको भनाइ जस्ताको तस्तै।
अहिले हामीले यो सम्पर्कलाई प्रभावकारी रूपमा लिएर जानुपर्छ भन्ने हिसाबले यसलाई कार्यकारी कमिटीको रूपमा लिएर जानुपर्छ भन्ने पहिलो कुरो। दोस्रो, यसलाई चाहिँ जिल्लासम्म सम्पर्कलाई कसरी जोडेर जाने भन्ने कुरामा हामीले चाहिँ एउटा यहाँ सम्पर्कमा काम गरेको साथीहरूलाई जिल्लामा, जिल्ला सम्पर्क मञ्चमा काम गरेकोलाई जिल्लामा पदेन सदस्य, प्रदेशको अध्यक्षलाई चाहिँ तपाईँको प्रदेश कमिटीमा चाहिँ पदेन सदस्य बनाएर गयौँ भने पुलको रूपमा पनि काम हुन्छ भन्ने कुरा दोस्रो कुरा। तेस्रो कुरा, अब सम्पर्कमा काम गर्ने र भूगोलमा काम गर्नेको एउटै स्ट्याटसले यहाँ काम गरे पनि भूगोलमा गएर नेतृत्व गर्न सक्ने र भूगोलको जिम्मेवारी पनि लिन सक्ने यो स्थितिबाट चाहिँ अगाडि जानुपर्छ भन्ने कुरो। र चौथो कुरा के हो भने सम्पर्कमा यति धेरै प्राज्ञिक जगतहरू छन्, यति धेरै बौद्धिक जगतहरू छन्, अब हाम्रो पालामै 15औं पञ्चवर्षीय योजनामै समृद्ध नेपाल र सुखी नेपाली भनेर हामीले जुन दीर्घकालीन सोच निर्माण गऱ्यौँ, त्यो दीर्घकालीन सोचलाई पुरा गर्नको लागि हामीहरू सिङ्गो सम्पर्कका प्राज्ञिक जगतलाई त्यहाँ इन्भल्भ गर्नुपर्ने हुन्छ। त्यसकारणले सरकारले होइन, मुख्य गरी पार्टीले चाहिँ यो विज्ञ विशेषज्ञहरूलाई जोडेर लिएर जाने कुरामा सम्पर्कले त्यो शक्ति चाहिँ उपस्थिति गराउन सक्छ र राज्यलाई चाहिने सबै खालको एउटा श्रम शक्ति अथवा चाहिँ एउटा क्षमतायुक्त र एउटा कुशल र एउटा क्षमतावान जनशक्ति चाहिँ हामीले निर्माण गर्न सक्छौँ र त्यो निर्माण गरेको शक्तिलाई हामीले पार्टीको हितमा र देशको हितमा प्रयोग गर्न सक्छौँ। त्यस कारणले पनि त्यो हितको लागि पनि सम्पर्कलाई एउटा थिङ्क ट्याङ्कको रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर मैले केन्द्रीय कमिटीमा राखेको थिएँ।
तपाईँले भनेअनुसार सम्पर्क समन्वय अन्तर्गत यति धेरै सिप बौद्धिक क्षमता भएको व्यक्तिहरू छन् भने अहिलेसम्म पार्टीले यसलाई किन प्रयोग गर्न नसकेको होला?
मुख्य गरी राजनीतिक स्थायित्व नभएकै कारणले यो समस्या आएको हो। तर नेकपा एमालेको अरू राजनीतिक पार्टीभन्दा विशिष्ट खालको गतिविधि अगाडि बढेको छ। मुख्य गरी विभागीय जिम्मेवारी लिएका नेताहरूले विभागमा विशेषज्ञहरू राख्ने गरेको छ। हाम्रै सम्पर्क समन्वयको विभागहरूमा नेपालका टप विशेषज्ञहरू बसेर काम गरिरहेका छन् र यो अवस्थामा राजनीतिक स्थायित्व अब भयो र अब साउनदेखि हामीले बोटानीका विशेषज्ञ, इन्जिनियरिङका विशेषज्ञ, हेल्थका विशेषज्ञ, सोसियोलोजीका विशेषज्ञ, एन्थ्रोपोलोजीका विशेषज्ञ लगायत सबै खालका विशेषज्ञहरूलाई अब उनीहरूको क्षमता अनुसारको काम दिने वातावरण हामी बनाउँछौँ।
तपाईँले यसो भनिरहँदाखेरि अहिले बाहिर समाचार चाहिँ कस्तो देखा परेको छ भने अब सम्पर्क कमिटीहरूलाई चाहिँ भूगोल कमिटी मात्र राख्ने भन्ने जस्तो समाचार आइरहेको छ। हुन त यो समाचार गलत पनि हुनसक्छ। यदि भूगोल मातहत बस्यो भनेदेखि तपाईँले भने जस्तो सम्पर्क कमिटीभित्र रहेका यस्ता सिप दक्षता भएका बौद्धिक क्षमताहरूको प्रयोग हुन सक्छ होला त देश विकासको निम्ति?
यसमा मुख्य गरी मिश्रित केही साथीहरूले मात्रै भूगोल अन्तर्गत रहनुपर्छ भन्ने कुराहरू छ। अधिकांश केन्द्रीय कमिटीका सदस्यहरूले देशभरि सम्पर्कको महत्त्वलाई उहाँहरूले दर्शाउनु भयो। केन्द्रीय कमिटीमा घनीभूत रूपमा छलफल भयो र सम्पर्कलाई अझ केन्द्रबाट मात्रै होइन, काठमाडौँमा मात्रै होइन, प्रादेशिक स्तरमा पनि यो सम्पर्कलाई चाहिँ अगाडि बढाउनु पर्छ र ठुला ठुला महानगरपालिकाहरूमा, उपमहानगरपालिकामा पनि सम्पर्कलाई विस्तार गर्नुपर्छ भनिराखेको विद्यमान अवस्थामा केही साथीहरू सम्पर्कको गतिलाई नजरअन्दाज गर्दाखेरि यसको बुझाइको कमजोरीको कारणले अथवा उहाँहरूले सम्पर्कको भ्यालुलाई नबुझेको कारणले त्यस्ता कुराहरू पनि काहीँ काहीँ आएको छ। तर यो एउटा चेन अफ कमान्ड, सम्पर्क समन्वय कमिटी, प्रदेश सम्पर्क कमिटी र जिल्ला सम्पर्क कमिटी र त्यस अन्तर्गत प्रदेश निर्वाचन क्षेत्र स्तरको र पालिका स्तरको कमिटी, अझ बागमतीमा भन्ने हो भने वडा सम्पर्क कमिटीसम्म सम्पर्क मञ्चहरू गठन भइरहेको विद्यमान अवस्थामा अब पार्टीले यसको अपरिहार्यतालाई अब विस्तृतीकरण गरेर जाने अथवा यसको महत्त्वलाई अझ कसरी सबल बनाउने र यो भित्रको विज्ञहरूलाई 1, 2, 3 गरेर खोजेर कसरी काममा परिचालित गर्ने, कसरी सङ्गठनलाई सुदृढ गर्ने, कसरी सरकारले ल्याएको कार्यक्रम, नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन तहमा लिएर जान पर्ने हो, त्योतिर केन्द्रित हुन्छ।
यो सम्पर्क समन्वय कमिटी पार्टीको भूगोल कमिटीभन्दा के हिसाबले फरक छ?
मुख्य गरी देशभरिबाट काठमाडौँमा आउनेहरूको बिचमा उहाँहरूलाई सङ्गठित गर्ने, उहाँहरूसँग चाहिँ पार्टीलाई सहयोग गर्ने र समर्थक शुभचिन्तकसम्मलाई एउटा चाहिँ नेतृत्व गर्ने र उहाँहरूलाई सङ्गठित गरेर नेकपा एमालेको पक्षमा आबद्ध गर्ने एउटा जिम्मेवारी रहेको छ। हामीले लामो समयदेखि जनताले अपेक्षा गरेको समृद्धिको सपनालाई पुरा गर्नको लागि यसले काम गर्छ भन्ने कुरा पार्टीको अपेक्षा रहेको छ। सँगसँगै भूगोलले सङ्गठन विस्तार गर्ने, भूगोलले कार्यकर्ताहरूलाई मोबिलाइज गर्ने, निर्वाचन जित्ने, निर्वाचन जितेपछि त्यस मार्फत विकास निर्माणको काम गर्ने कुराहरू हुन्छ। तर यसले चाहिँ विकास निर्माण गर्ने मात्रै होइन, विकास निर्माण गर्ने मोडेलको लागि पनि, मोडेल तयार गर्न पनि यो सम्पर्क चाहिँ सबैभन्दा उपयुक्त हुन्छ। त्यसकारणले अझ राजकीय निकायको लागि यसमा काम गर्नेहरू यति दखलवाला मान्छेहरू छन्, यति क्षमतावानहरू छन्, राजकीय निकायमा अब राज्यले खोज्दाखेरि सम्पर्कमा छन् है भन्ने हामीले त्यो सङ्केत पार्टीलाई गर्न आवश्यक छ। र हाम्रा मान्छे जो नेतृत्वमा गए त्यसले काबिलताका साथ काम सम्पादन गरेको उदाहरणहरू पनि प्रशस्त छन्।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद यहाँलाई पनि।
आजको यस एपिसोडमा हामीले नेकपा एमाले सम्पर्क समन्वय संयोजक श्याम कुमार बस्नेतको राजनीतिक विचारहरू सुनिसक्नुभयो। साथसाथै विधान अधिवेशनको बारेमा पनि सम्पर्क समन्वयको के छ त धारणा भन्ने विषयवस्तुमा हामीले यो विचार पनि प्रस्तुत गऱ्यौँ। यो भिडियोलाई पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ आगामी दिनहरूमा पनि यस्तै किसिमको भिडियोहरू हामी पस्किँदै जानेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस् भन्दै आजको यस भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। हस् त, धन्यवाद।